सामुदायिक तथा संस्थागत विद्यालयका बाल क्लब फोकल पर्सनलाई एक दिने तालिम प्रदान गरिएको छ। बाल अधिकार प्रवर्धन र बाल मैत्री समाज निर्माणका लागि आवश्यक ज्ञान तथा सिप प्रदान गर्ने उद्देश्यले बिर्तामोड नगरपालिकाको आर्थिक सहयोग, बालबालिका तथा शिक्षा संचार मञ्चको समन्वय तथा समय सञ्जाल मिडियाको आयोजनामा बिर्तामोडमा एक दिने तालिम गरिएको हो। तालिममा 50 बढी बाल क्लब फोकल पर्सनहरूको सहभागिता रहेको थियो। तालिमको बाल बालिका तथा शिक्षा संचार मञ्च झापा संयोजक सरोज पौडेलले सहजीकरण गरेका थिए। बाल अधिकार, बाल संरक्षण, बाल सहभागिता, नेतृत्व विकास तथा बाल क्लब सञ्चालनका लागि आवश्यक सिप र ज्ञानमा केन्द्रित प्रशिक्षण प्रदान गरेका थिए। कार्यक्रममा बाल संरक्षणका सिद्धान्तहरू, बाल मैत्री वातावरण निर्माणका उपायहरू र व्यावहारिक कार्यशालाहरू समेत सञ्चालन गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि बिर्तामोड नगरपालिका उपप्रमुख नगेन्द्र प्रसाद सङ्ग्रौलाले बाल क्लब फोकल पर्सनहरूलाई शपथ ग्रहण गराउँदै आगामी वर्षबाट नगरले बालबालिकाको हक अधिकारलाई मध्यनजर गरी नगर गरेर बजेट विनियोजन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। कार्यक्रममा सहभागी फोकल पर्सनहरूले आगामी वर्षमा गर्ने योजना तजुर्मा गरी नगर उपप्रमुखलाई हस्तान्तरण गरेका थिए। समय सञ्जालका सञ्चालक सरोज पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा न्युटन्स एजुकेसन एकाडेमीका प्रिन्सिपल देवेन्द्र हुमागाईले शुभकामना मन्तव्य राख्दै यस्तो किसिमको कार्यक्रमले विद्यार्थीको क्षमता विकासमा सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। कार्यक्रमको सञ्चालन समय सञ्जालका कार्यकारी सम्पादक सृजन घिमिरेले गरेका थिए।